Hi guys, welcome back to another vlog. अनि आजको भ्लग भन्दाखेरि पनि एउटा भिडियो हो।
भिडियो हो।
सो आजको भिडियोमा हामी के गर्दैछौँ भन्दाखेरि we are going to try
Nepalese
Nepalese worst snacks and drinks.
snack.
So मैले इन्स्टामा हालेको थिएँ आज स्टोरी होइन, अनि हो त्यो, अनि त्यो स्टोरी अनुसारले चाहिँ मलाई आधीभन्दा बढी रिकमेन्डेसन चाहिँ त्यहाँदेखि आएको हो।
ए अँ हो, मैले
अनि त्यहाँपछि बाँकी चाहिँ मैले अब खोज्दै जाँदाखेरि भेटेको। अनि आजको लागि म खासमा एक्लै गर्ने प्लानमा थिएँ, तर रिकेश दा आउनुभयो। अनि मैले सोचेँ कि किन रिकेश दाईले त राम्रो रिभ्यू दिनुहुन्छ, त्यही भएर रिकेश दाईलाई पनि बोलाउनु पर्छ भनेर।
अँ ए रिभ्यू दिने हो।
सो हामीले ट्राई गर्छौँ अनि के यो एक्चुअली मान्छेहरूले भनेको जस्तो वर्स्ट छ कि छैन भनेर भन्छ होइन।
यो मैले खाइसकेँ।
सो त्यही भएर के अरे ड्रिङ्कदेखि ट्राई गर्ने। अब मैले फुडदेखि
फुडदेखि ट्राई गर्ने त्यो, अनि फेरि ड्रिङ्कले पिच्च गर्ने, पिच्च नगर्ने, हामी घुटुक गर्ने।
ओके। अनि मैले एउटा चाहिँ के कमेन्ट भेटेँ भने चाहिँ यो हाम्रो यो लेमन एन्ड मिन्ट भन्ने यो चाहिँ खासमा मिठोमा पर्छ नि त होइन, तर मान्छेले चाहिँ के भन्नु भने चाहिँ यसको अनौठो टेस्ट छ भन्नुभयो क्या, त्यही भएर यो पनि उठाइदिएको होइन।
क्राको लास्टमा खाउँ न त। ए अँ
बाँकी त यस्तो अब त्यो के भन्ने पहिला जमानामा 5 रुपियाँ पछि खाने कुराहरू मात्रै ल्याएर आएको।
माछाको यो के पाउँ।
माछाको पाउ let's try है त योदेखि।
ओए डाइजेस्टिभ मेरो फेभरेट यार, तर यो डुप्लिकेट हो कि ए होइन भन्नु त हुँदैन।
होइन डाइजेस्टिभ चाहिँ अझै दाइको मन नपर्ने रे।
ए सुगर फ्री रहेछ नि त।
ल हामीले फ्रेम चाहिँ चेन्ज गऱ्यौँ किन भन्दाखेरि अघि अलि बाङ्गो।
हल्का बाङ्गो देखेको छु अझै मैले।
सो दाइको यो फ्रेम चाहिँ एकदम मन पऱ्यो मलाई। अनि हामीले ट्राई गर्दै थियौँ सुरुमा यो फिसदेखि।
थम्बनेल दिउँ पहिला।
थम्बनेल भइसक्यो होला है।
दामी भइसक्यो नि,
ल यो माछाको के हो मलाई थाहा छैन नि दाइ, तर यस्तो नमिठो होला जस्तो लागिरहेको छ हेर्दाखेरि नै।
सुकुटी होला नि। सुन्नु पाइन्छ कि नै?
पाइयो।
ओहो
ओहो ल बाइट, चेयर्स।
केटाहरूलाई अर्को राख्नु न, कल्लुलाई राख्नु।
यहाँ एउटा राखिदिन्छु।
Not bad, ठिकै छ। चिल्लो धेरै भयो, चिल्लो चाहिँ वाल चिल्लो छ, पिरपिरो।
अनि प्राइस पनि गेस गर्नु न कति होला,
यो के थाहा यसको
20 हो कि 30 मात्रै क्या भने चाहिँ यसमा के के मिसावट होला।
त्यही भएर यो हामीले ट्राई मात्रै गरेको। अनि ट्राई गरेर किन यो ट्राई गरेको भन्दाखेरि हामीले खान्छौँ, तपाईँ नखानुहोस् भन्नुलाई त्यस्तो भन्न खोजेको होइन।
ट्राई मात्रै हो।
फेरि बिचरा त्यो ब्रान्डलाई डिस गर्न खोजेको होइन, तर is it worth it टाइपको हामीलाई पर्सनल ओपिनियन मात्रै हो।
पर्सनल ओपिनियन प्लस मान्छेले नमिठै छ भनेर मलाई रिकमेन्ड गरेको भएर चाहिँ हामीले ट्राई गर्थ्यौँ।
अँ ठिकै छ, not bad.
सो अनि दाइ अब ड्रिङ्कमा चाहिँ होइन यो केटो, यो चाहिँ हेर्दाखेरि नै तपाईँले थाहा पाइसक्नु भयो होला, खाइसक्नु भयो।
यो खाइसकेँ मैले, यो अझैले पिआर आएको थियो, मैले खाइसकेँ त्यति बेला।
सो यो चाहिँ प्राइमको अलि डुब्ली सौतेला भएको छ।
प्राइमको सौतेला भाइ हो यो चाहिँ,
अनि यसको रिभ्यू यति नमिठो थियो मान्छेहरूले दिएको होइन, यति नमिठो थियो।
खाउँ न त। सिङ्गापुरियन ड्रिङ्क रहेछ यो,
म चाहिँ फर्स्ट टाइम है फेरि, तर महँगो फेरि दाइ प्राइमभन्दा नि महँगो जस्तो छ।
खाऊ खाऊ।
300 फर this यार।
ए आज महँगोले पैसा राखेको छ। यसरी खाने होइन क्या भाइ, shake before you eat drink भन्नु थाहा छैन, यस्तो हुनुपर्छ कि पहिला। यसको माल मिटर माथिन सक्छ, मिल्छ नि।
दाइ यो त जीवनजल जस्तो छ यार।
हो गरिब महिनामा खानुपर्ने हुन्छ त्यसो भए। 300 रुपियाँ है।
300 कस्तो जीवनजल जस्तो, कस्तो नमिठो हो।
मेरो विचारमा यो इलेक्ट्रोलाइट्स छ होला क्या यसमा। इलेक्ट्रोलाइट्स भनेको तिम्रो बडीलाई पछि रिहाइड्रेट गर्दाखेरि चाहिने चिजहरू।
ए ओके के सो यो पनि एनर्जी ड्रिङ्कमै आउँछ।
त्यस्तै हो भनौँ न। के के छ बिसिसिए भनेको त त्यो हामीले जिम गर्दाखेरि खान्थ्यौँ, यो खाइसक्यो हामीले साइडमा।
ए ओके यो साइड। ल अर्को हामीले ट्राई गर्छौँ, फुड ट्राई गर्ने।
फुड ट्राई गरौँ
सो फुड यो गरौँ न त।
गरौँ। यो तैँले किनेर त ल्याइस् होइन सस्तो, यो डेट एक्सपायर जस्तो लाग्छ। फोहोर चाहिँ सफा गर्नु पर्ने।
नै एक्सपायर हुँदैन क्या दाइ, यस्तो नमिठो खानाको कहिले नि एक्सपायर हुँदैन, जहिले खाने हुन्छ।
नमिठो खाना त एक्सपायर हुन्छ नि मुला, कस्तो कुराहरू छ
ट्राई गरौँ न कतिको नमिठो रहेछ।
हेर्दै नमिठो लाग्यो मलाई त। यो राखिरहेको हाम्रो
ट्राई मात्रै, ट्राई मात्रै।
यो त बच्चा एलिफेन्ट जस्तो यार।
वाह
सानो टेक्निकल इरर भएछ हाम्रो डिरेक्टर एक्स डिओपी सरले मिस्टेक गर्नुभएछ, ठिकै छ। यो चाहिँ
त्यो अघिको र यसको त उस्तै उस्तै छ त टेस्ट त।
ओइ अझै यो त मलाई भन्दा तिमीलाई धेरै थाहा हुन्छ, यो भर्खर जन्मेको।
यता हेर्नु न,
यो त म सरी है, म नखाने ल।
ओ my, होइन हल्का सानो बाइट दिनु न
मलाई कस्तो होइन, मलाई कस्तो नराम्रो दिमागमा आयो क्या, बुझ्यौ?
बच्चा जस्तो।
अँ त्यही के त्यही ल यसले भनिसक्यो के कानमा भन्नु लाग्यो।
यो हुन्छ नि साथीहरू, यो मुला मैदाको बनेको हो क्या, चिन्तै नलिई खाँदा हुन्छ क्या।
अँ खाउ न त।
म खान्न क्या, त्यस्तो मिठो मोमो खाइरहेको छु। खाउको के हुन्न
तर हेर्दा चाहिँ घिनास्टिकै रहेछ त्यो सेपै है।
है, मैदाको हो यो, मैदा छ मैदा छ कि
अँ यहाँ साइड तल हाल्छु।
फालिदिनु फालिदिनु,
साँच्चीकै प्रन हो कि मैदा हो?
सिमी छ त्यो फ्लेभर मैदा मैदै हो यो।
अगाडिकै जस्तो टेस्ट छ, फिस जस्तो। ल अर्को छ यहाँ अनौठो ड्रिङ्क भेटाएको थिएँ मैले, हजमला जिरा।
यो हजमोला लास्टमा खाउ न, पचाउनलाई हुन्छ।
लास्टमा खाने, त्यसो जिरा हानिदिउँ न त।
जिरा खाइदिउँ न त, जिरा मान्छे अब जिरा जिरा पानी चाहिँ हामीलाई आमाले त्यो चिसो पस्दाखेरि त्यो नाकमा रुगा सुगा लाग्दाखेरि खुवाउँथ्यो, चिसो तातो खान्थ्यो, चिसो खुवायो अहिले।
जिरु जिरु ओके,
जिरै छ यार।
जिरै हो,
धन्यवाद।
जिरा पिसेर फ्रिजमा राखेको
म के गरी यता खाएर के गरी सिकिस्त बिरामी भयो भने मेरो अर्को टिमले हेरिरहेको छ, जुन चाहिँ अति नै इम्पोर्टेन्ट कामको लागि हामी कतै जाँदैछौँ, त्यसले गर्दाखेरि म के गरी प्राविधिक रूपमा बिरामी भयो भने इन्सुरेन्स कहाँ क्लेम गर्ने थाहा भयो होला नि।
कतै जाँदै हुनुहुन्छ? होइन, तपाईँको सट्टा म गइदिन्छु नि।
सक्छौ?
सक्दिनँ त।
सक्छौ हुन्छ।
यो चाहिँ वान अफ the viral, यो नखाने सायदै कोही होला होइन।
ए प्लास्टिकमा चेन्ज हो कि यस्तो उता पाउँछ?
खानुभएको छ तपाईँले?
अँ यो लोकलवाला प्लास्टिकको भएको छ। हुन्छ। ए ल्याएको 99% खानेकुरा चिल्लो रहेछ।
चिल्लो अनि नमिठो नै यही भने मान्छेहरूले।
टु ओइली न। यो त मैले नाइमाको च्यानलमा पहिला खाइसकेको थिएँ।
यो कस्तो छ, मिठो छ कि नमिठो?
खै कस्तो पादेको जस्तो छ। त्यो खाउ न, मुखमा हाल्ने बित्तिकै पादेको अनुभव हुन्छ कि नाकमा। खाउ न, मैले खाइसकेँ क्या।
नै तपाईँले नि खाने होला नि, तपाईँले नि खाने होला नि।
त्यो होल खाउ ल, होल खाउ ल। म त खान्छु, मलाई थाहा छ, तर मलाई त्यति चित्त नबुझेको स्न्याक्स हो यो। चाइनिजहरूको हो क्या यो है। लास्टै चिल्लो छ क्या। एकचोटि म एउटा एक्सपेरिमेन्ट गरिदिन्छु। यो सर सफा गर्नु तिमीले फेरि अझैले हेरेर हेर हेरै, यो चिज चाहिँ खान किन हुँदैन भन्दैछ, यस्तो हुन्छ क्या।
लास्ट नमिठो यार। ओ आइसक्यो यतादेखि।
पख न, यस्तो हुन्छ क्या।
ओहो,
अनि चिल्लो चिज चाहिँ नखाउँ भन्ने कुरा हो मेरो चाहिँ। एक त म जिम पनि गएको छैन, अनि त्यसको माथि यस्तो खायो भने त गइहाल्यो नि।
नखाने तपाईँ?
मुखमा हालिसकेँ त मैले खाइसकेँ यो।
मान्छेलाई पातेको जस्तो भनेर खुवाएर यार।
नखाऊ भाइ।
दाइ, अनि यो चाहिँ तपाईँ ट्राई गर्नु ल, किनभने चाहिँ यो चाहिँ रिकेश दाइ गेस्ट आउने भनेर त्यो खर्र कुदेर ल्याएको क्या।
मलाई यसले पैसा दिन्छ हो र?
अँ, यो अहिले स्ट्रिङको नयाँ आएको रहेछ ड्रिङ्क, अनि यो छोयो कि एउटा गीत बज्छ क्या दाइ।
हो थाहा छैन यार।
अहिले पछि भिडियो हेर्नु होला नि।
अश्लील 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 गाना त बज्दैन नि।
यो त हामीले पनि ट्राई गर्छौँ यार।
अश्लील गाना बज्दैन हौ, टिटिङ
बेलौरीको ट्यापे, बेलौरीको ट्यापे बज्छ क्या,
ए काभ्रेली काभ्रेली
टिटिङ। होइन हौ, त्यो छप्रीवाला बज्छ क्या दाइ इन्डियनको
बेलौरीको ट्यापे।
क्यानबेरा जुसमा एक्स्ट्रिम मिसाइदिएको, के क्रानबेरी जुसमा
क्यानबेरी। तर यो
Oh my God, what the
एक्सट्रिम मिसाइदियो जस्तो क्या। sugar धेरै हुन्छ। ओ साथी यत्रो छ नखाऊ तिमी त्यो धेरै सुगर इन्टेक हाई हुन्छ।
खै
चिनी हो क्या बेसिकली सबै।
अम्बो ओइ, त्यो भिटामिनको दबाईमा त्यो के मिसाए जस्तो क्या।
छ्या, सेन्टर फ्रुट घोलेर चिनी हाले जस्तो छ यो।
यो चाहिँ के ल्याएको तैँले यो?
हो, यो त यो चाहिँ ओजी हो दाइ, ओजी।
ओए के गरायो हामीले अजयलाई? बिचरा अजय, विथ ड्यु रेस्पेक्ट।
सो यो चाहिँ पहिला रेडिमेड चटपटे पाइन्थ्यो क्या दाइ, बुझ्नु भएन? यहाँभित्र सबै हुन्छ, यो अचार हाल्ने घोलेर खाने हो क्या।
क्याप 10 रे, क्याप भनेको टोपी, 10 भनेको 10। योभन्दा त अहिले एउटा नयाँ आएको छ नि, त्यो वाइवाईकै आएको छ क्या, पार्टी मिक्स भन्ने क्या, बेस्ट।
कुन होला चटपटे नै? ए ओके, पार्टी मिक्स त्यो भोलि हान्नुपर्ने हुन्छ हामीले।
सो भोलि चाहिँ हाम्रो कम्बुको पार्टी छ।
सो भोलि हाम्रो पार्टी छ छ छ छ अहिले गर्छु नि त ल।
नेक्स्टलाई तिमीले इन्भाइट गर्यौ? ए इन्भिटेसन बनाइहाल क्यानभामा।
अनि के स्टोरी हाल्ने आम्मा बिहे भए जसरी।
अँ अँ
भोलि हाम्रो फेयरवेल पार्टी हुँदैछ, किनभने चाहिँ दाइहरू लङ टुरको लागि
नगर न, त्यो अलिकति भुजा मात्रै हो क्या।
लङ टुरको लागि जान लाग्नु भएको छ। अनि लङ टुरदेखि आउँदाखेरिसम्म म उडिसक्छु, त्यही भएर भोलि हाम्रो हुँदैछ पार्टी।
को को छ इन्भाइटिजहरू?
सबैजना अब को को हुन्छ फन गाइज
मसला चाहिँ सबैले खाइदिन्छ क्या। म त्यही भएर पहिला म घिउ पनि राखेर खाँदिन्थेँ क्या नुडल्सहरूमा, त्यो वाइवाईमा।
यसमा। तर यो नुडल्स होइन नि दाइ, रेडिमेड चटपटी हो।
ए
यो खानु भएको चाहिँ छैन, कमेन्ट गर्नु होला सबैजनाले।
मलाई चाहिँ तैँले ओआरएस एउटा ल्याइदिनु पर्ने हुन्छ, के गरी मलाई गाह्रो भयो भने।
कुन कुन नसा हो दाइ हो अरे सुन्नु।
त्यो हाइड्रालाइटको, सरी किन म प्रमोसन गर्दैछु, त्यही पनि हाइड्रालाइटको not bad. अलिक ठुस्सो त गनायो, पादेको जस्तो, पादेको जस्तो के भन्छ,
तपाईँलाई त सबै टेस्ट पारेको जस्तो।
खुवाउ ल अझैलाई। त्यो मसलाको ठस्स बास्ना क्या।
तर हो नमिठोमै पर्दो रहेछ यिनीहरू सबैको उस्तै घिनास्टिक छ यार।
यो पनि नराम्रो, कोकोनट वाटर पनि नखाऊ त्यसो भए यार, म त खाँदिनँ।
कोकोनट पनि नराम्रो आयो क्या मलाई एउटा कमेन्ट। तर यो हेल्दी हुन्छ, कसरी नराम्रो भयो?
खै कोकोनट वाटर पानीमा चाहिँ अलिकति कोकोनटको जुस मिसाइदियो कि हो, एङ्गल नराम्रो छ
ओर्जी टेस्ट त छैन तर ठिक छ, पानीमा हल्का एसेन्स मात्रै छ है।
यहीँ लेखा हुन्छ कि, त्यही भएर यो यसमा हेरेर पढेर मात्रै खानुपर्छ भन्छ क्या।
यहाँ लेखिरहेको हुन्छ, कहाँ लेखिरहेको हुन्छ खोइ।
लु यता छ।
2000 क्यालोरी यो खायो भने RDA calculated as per 2000 calorie in। ओहो, यस्तो खतरा यो।
धेरै प्रमोसन नगरौँ, टेस्ट मात्रै। यो त गुडमै पर्यो। सो अब अर्को ट्राई गर्छौँ हामी डाइजेस्टिभ। यो चाहिँ खासमा हेल्दीमा पर्छ, तर मान्छेहरूले खै किन मन नपराएको,
मान्छे भनेर अझैले भन न।
तर किन मन नपराएको मलाई हेर्न मन लाग्यो क्या, कस्तो रहेछ टेस्ट भनेर।
डाइजेस्टिभ तर मलाई चाहिँ मनपर्ने भनेको त्यो बिचमा क्रिम भएको कालो खालि चक्लेट क्रिम।
अन्त एउटा कुरा थाहा छ, आज मैले रियलाइज गरेँ क्या, नेपालीलाई जे पनि मन पर्दो रहेछ क्या। मैले
मलाई त मनपर्छ।
लाइक स्न्याक्समा चाहिँ के के छ नमिठो भनेको, ड्रिङ्क्समा मात्रै आयो, स्न्याक्समा त आउँदै आएन क्या जेरिमी।
ठिकै छ, यो राख। यो चाहिँ खास चाहिँ तिमीले यति मिहिनेत गरेपछि एउटा चिया पनि चोप्ने बन्दोबस्त गर्नुपर्ने हो।
ल अहिले ट्राई गरौँ, चिया चाहिँ बिहानदेखि। ल
ठिक छ, मलाई मिठो लाग्छ यस्तो।
मिठो छ त, मलाई मिठो लाग्यो।
मिठो मिठो। अझैलाई निकाल्ने, अझैलाई निकाल्दिनँ अन्त अझैलाई हेर, अझै बेबी यहीँ बस।
सो अब हामीसँग लास्टमा बचेको छ एउटा यो कुरकुरे अनि हजमला।
अनि हजमला, ल ल कुरकुरे कुरकुरे,
सो हजमला चाहिँ हामीले लास्टमै खान्छौँ कुरकुरे। यो चाहिँ अनौठो रिकमेन्डेसन आयो क्या,
ए यो कुरकुरे होइन, के हो यो?
किराको किरा ए क्राको किराको रे न।
होइन क्राको, प्राणको क्राको।
मुख सफा गरौँ न।
अजिब खालको टेस्ट छ त्यो, डाइजेस्टिभ बिचमा खाएको भएर होला है।
अनौठो अनौठो नै रहेछ,
Not bad, tempting नै छ, तर अलि त्यस्तो बेसी वाउ चाहिँ छैन, तर ठिक छ।
चख्नासँग दामी हुँदो रहेछ।
ल अब यसो नचाहिने नचाहिने कुरा खुवाइहाल्यो,
अब ल हामी लास्ट प्रडक्टमा आइसक्यौँ, त्यो चाहिँ छ हजुमला।
पचाउनेतिर लागौँ।
के हो त्यो है?
यो चाहिँ कस्तो हो भन्दाखेरि होइन भाइ, त्यो कहिले कहिले हामीले एक उसमै अब पहिला चारवटा हुन्थ्यो, अहिले तिनवटा मात्र हुन्छ, तिनवटा खाने चबाउ अनि पानी कुलकुल गरेर जस्तो भयो क्या। हेर्न
तर टेस्ट त्यस्तो छ कि छैन भन्ने कुरा हो।
यो चाहिँ सर्ट है,
सर्ट त हो नि।
हजुमलाको ल आधी आधी सर्ट।
ओ
ओ
ल सरी, ठ्वास्सै बास्ना आउने भयो यार। अब यो तिम्रो फोन त के फरक पर्दैन कि।
वाह, एक जाएगा दोस्रो आएगा।
ओहो यो त
हानो हानौँ सर्ट हानौँ त ग्यास जान्छ फेरि।
ग्यास त फरक पर्दैन, तर कस्तो ग्यास चाहिँ निस्किन्छ जस्तो यसले जाने त यस्तै हो। के बनाएको यार यो, अरू केही पाएन।
क्लक्क आयो।
Short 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 सर्ट भएन।
त्यही जिरामा अलिकति त्यो हजमलाको स्वाद,
आ यो त यो पनि रहेछ यार, त्यो के हो यो?
जिरै हो कि भाइ, त एचएम बढेर अनि
जिरा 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 जिरा, सारी सारी सारी। ल कुन चाहिँ सबैभन्दा नमिठो लाग्यो तपाईँलाई?
ऊ त्यही प्रन, यो प्रनको के हो यो, त्यो होइन हौ, त्यो थियो त्यो यहाँ एउटा प्रन फिसको यो तोम के कस्तो भन्न चाहिँ हुँदैन है, छ्या नभनौँ न, मैले मार्छ मलाई, हेर न कस्तो घिनलाग्दो छ
यो यो स्टिक ए ओके, यो सेपै अर्कै रहेछ होइन यसको। घिनासे मलाई चाहिँ त्यो सी हर्स जस्तो लाग्यो क्या।
त्यो जाइगोट फर्म भए जस्तो क्या, थाहा भयो त्यस्तै क्या त्यो यङ इम्ब्रोयो के एम्ब्रियो।
ल गाइज, हामीले चाहिँ तपाईँहरूले भनेको यो ट्राई गऱ्यौँ। यतिमा मात्रै सबैको यो यस्तो यस्तो खालको चाहिँ सबैको एउटै एउटै टेस्ट रहेछ, चिल्लो चिल्लो अलिकति सेम सेम दाइले भने जस्तै
तिमीले ल्याएको म्याक्सिमम् त्यो यो चटपटे बाहेक सबै चिल्लो।
सबै चिल्लो है। तर स्न्याक्समा चाहिँ मैले अप्सनै भेटिनँ क्या, अनि रिकमेन्डेसनमा पनि धेरै स्न्याक्स त मिठो हुन्छ भनेर आएको थियो क्या म्यासेजहरू। त्यही भएर ड्रिङ्क्समा चाहिँ जति पनि अप्सन थियो, बट स्न्याक्समा जति भेट्यौँ त्यति ल्याएको छौँ।
तर एउटा कुरा भनौँ भाइ, मैले हेर्दैछु क्या, तैँले अरू सबैलाई मिठो मिठो खुवाइस्, मलाई चाहिँ त्यस्तोमा राखिस् होइन।
होइन होइन दाइ, होइन होइन। ल गाइज, दाइलाई पनि मिठो खुवाउँछु। अब तपाईँहरूलाई हेर्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला। जस
मिठोमा के खाने, हिजो चिकन खायो, अब एउटा त्यो त्यो के अरे टामोहोक स्टक खाने, स्टेक खाने, त्यो भनेको गुगल गर, टामोहोक स्टेक
फिस खाने होल फिस के हो त्यो भने? ल ल ल ल ल ल ल, रिकेश दाइसँग पनि त्यसै मिठो खानेकुराको भिडियो म ल्याएर आउँछु, किनभने दाइले भनिसक्नुभयो।
बुझ्यौ? बुझ्यौ? टामोहोक स्टक स्टेक बुझ्यौ? बुझ्यौ? नेक्स्ट थाहा छ,
त तपाईँहरू त गइसक्नुहुन्छ नि त अनि।
भोलि जान्छ हामी,
ए ओके ओके, ल ल ल ल ल, let's चाहिँ के हुन्छ।
भोलि मैले गर्दा सबैले खान पाउँछ अलिअलि।
सो
भोलि दुईटा भिडियो सुट भाइ, एउटा फेरि।
हो वा दिउँसो चाहिँ खाने, बेलुका फेरि।
हो पर्सिको लागि, पर्सिको लागि टु बी कन्टिन्यू होला क्या,
ए ल ल ल, पर्सि पर्सि रेस्ट।
त्यो टु बी कन्टिन्यू होला, पर्सि हुन्छ क्या।
ल ओके।
र साथीहरू, भोलि चाहिँ अब पार्टी हुने कुरा छ क्यारे, अब एकछिनमा फाइनलाइज हुन्छ, के हुन्छ तपाईँलाई म अपडेट दिने नै छु।
फाइनलाइज भइसक्यो भाइ, पार्टी बोलिसकेपछि भइसक्यो। अब नाइमा सोध, अरू सबैलाई फाइनलाइज गरिसक्यो।
ल, आजको लागि यति नै भयो साथीहरू। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। मैले अनौठो अनौठो कुराहरू आफ्नो च्यानलमा एक्सपेरिमेन्ट गरिरहेको छु, तपाईँलाई मन परेर होला। यदि मन परेको छ भने कमेन्ट गर्नु, यदि मन परेको छैन भने चाहिँ कस्तो भिडियो हेर्ने भनेर कमेन्ट गर्नु होला।
पनि कमेन्ट गर्नु।
Thank you so much Yogesh दाई फर जोइनिङ मी टुडे।
कहाँ जानुपर्छ भाइ त? कहीँ जानुपर्छ?
कहीँ पनि जानु पर्दैन।
किन हतार गरेर त बिस्तारै बोल्न।
ए हो है।
सो यति भन्दै आजको ब्लग यहीँ सकिन्छ भन्न खोजेको भाइले
तपाईँले चाहिँ किन हतार गर्नुभएको त? ल, आजको ब्लग यही सकिन्छ। Thank you so much for watching. नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। हामी 6000 कटिसक्यौँ, अब रोड टु 10K छौँ, छिटै पुग्नेछौँ। अनि एभ्री स्याटरडे लाइभ स्ट्रिम पनि हुनेवाला छ, त्यसको लागि पनि एक्साइटेड हुनुहोला साथीहरू।
म भेरी एक्साइटेड छ यो भ्लगको लागि, किन थाहा छ? किनकि यस्तो फास्ट बोलेछ, मैले टूको स्पिडमा हेर्दाखेरि यो कति फास्ट हुने होला भनेर सोचिरहेको छु क्या।
गाइज, अनि मैले लाइफमा फर्स्टचोटि केही कुरा एक्सपिरियन्स गरेँ हिजो, अनि मैले स्टोरी हालेको थिएँ इन्स्टामा।
भाइ तैँले धेरै कुरा एक्सपिरियन्स गर्नु बाँकी छ फर्स्ट टाइम लाइफ।
अँ, त्यही त।
गर्लफ्रेन्ड छैन तेरो? होइन, गर्लफ्रेन्ड रिलेसन एक्सपिरियन्स भन्नु खोजेँ है फेरि।
दाइ ओके, सो हिजो के भयो भन्दाखेरि दाइ होइन, मलाई ऱ्यान्डम मान्छेले, लाइक ऱ्यान्डम भ्युवर्सले होइन, अनि कस्तो यत्रो लामो, अब इङ्ग्लिसमा सबै त एक्सप्लेन गर्न सक्दिनँ, तर क्या म भाव मजाले मलाई कति एप्रिसिएट गर्नुभएको थियो।
मैले हेरेँ तेरो कमेन्ट। भाव मात्र भन, भाव भाव।
अनि त्यस्तै त्यस्तै कुराहरू थियो, त्यही भएर मलाई हेरेँ, सबै हेरेँ।
एउटा कुरा भनौँ, तैँले त्यो प्रोफाइलभित्र गएर हेरे कि हेर्नुहोस्? ए हेरेँ।
पछि कन्भर्सेसन।
इन्स्टाग्राम राख्नु न, अनि फेरि हेर्छ आज अनि है।
Thank you so much. त्यस्तो एक दुईवटा मेसेजले मलाई कस्तो मोटिभेसन फिल भयो क्या, कि मोटिभेट फिल भयो, दुइटै फिल भयो होइन साथीहरू।
मोटिभेटेड फिल भयो। दुइटै एउटै हो क्या भाइ, दुइटै एउटै हो।
Thank you so much. यस्तो जेन्युन भ्युवरहरू पाइरहेको छु मैले, एकदम खुसी लागिरहेको छ। अनि कतिजनाले हेर्नुहुन्छ, कमेन्ट गर्न चाहिँ अप्ठ्यारो मान्नुहुन्छ अथवा गर्नलाई हिचकिचाउनुहुन्छ, त्यस्तो नगर्नु। मजाले कमेन्ट गर्दा हुन्छ, मजाले आफ्नो प्रतिक्रियाहरू दिँदा हुन्छ। मलाई म खुसी खुसी लिनेछु साथीहरू, चाहे त्यो नेगेटिभ होस् या पोजिटिभ।
इस लिन्छ, एकचोटि आओस् न तेरोमा नेगेटिभ, अनि थाहा हुन्छ।
एकचोटि आएर झाडा भइसक्यो, मैले बुझिसकेँ। ल, thank you so much guys. नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, यसरी माया देखाइराख्नु होला। हिजोको मायाले म अझै धेरै मोटिभेट भएको छु। सो भिडियो नयाँ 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 एक्सपेरिमेन्ट गर्दैछु र गर्नेछु। Thank you so much.
Vote केमा अनि यसलाई? सो यसो रमाइलो गरेर यस्तो हिजो के भयो भन न, यो किन तर्सेको क्या त्यो बाबा आएर क्या तर्सिरहेको क्या यो?
ल ल दाइ, कस्तो कुरा गर्नु छ, म बस्नु न, बसेर यहाँ भिडियोमै कुरा के भयो भन्नु न, म खाइरहेको छु होइन, ऱ्यान्डम बाबा आयो नि, नारायण दाई आयो, नारायण दाई भन्दै आयो क्या उतादेखि।
उठ न, म त क्लोजरतिर छु। को नारायण दाई? विष्णु, विष्णु भगवान्?
त्यो नारायण दाई रहेछ क्या बाबा।
ए हो त्यो नारायण।
अनि नाखुट्टै छ, अनि कस्तो अनि क्रिपी हाँस्दै आएको थियो, गर्दै आएको थियो क्या, बोल्दाखेरि मात्रै नर्मल बोलेको थियो, सिधै थियो।
खुट्टा हेर्नुहोस् त अहिले नि खुट्टा ए सिधै थिए।
अनि त्यहाँपछि अनि त्यही भएर चाहिँ अलिकति हल्का डर लाग्थ्यो क्या, किन चाहिँ मासु खाँदै थिएँ नि त, अनि बाबा हो मा हान्छ कि क्या जस्तो लाग्थ्यो क्या।
तर कस्तो राम्रो भन्ने गयो क्या, त्यो चाहिँ राम्रो लाग्यो।
अँ, म
कसले मासु खान्छ, कसले माछा खान्छ भनेर खान्छ नि त त्यो
कसले गु खान्छ, कसले मुत खान्छ नि भनेको थियो। त्यो डायलग चाहिँ मलाई हाने जस्तो लाग्यो मासु देखेर।
होइन डङ बिटलहरूले खान्छ त होइन, गु खानेहरू पनि छ।
अनि त्यही भएर चाहिँ हो साथीहरू। ल, thank you so much. नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Bye bye, thank you so much.
चारचोटि त यसले सब्सक्राइब गर्नु भन्छ क्या यार।